साथीहरू, धेरै खानेकुराहरू यस्ता हुन्छन् जसले हाम्रो लागि अमृतको काम गर्छन्, तर यदि हामीले तिनीहरूलाई सही समयमा खाएनौँ भने र गलत समयमा सेवन गर्छौँ भने ती खानेकुराहरू हाम्रो लागि विष पनि बन्न सक्छन्। धेरै पटक हाम्रा आमा बुवा हामीलाई केही खानेकुराहरू खानबाट रोक्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ कि अहिले यो नखाऊ, पछि खाउला। यसको पछाडि ठुलो कारण हुन्छ। उहाँहरू हामीसँग केही गलत नहोस् भनेर रोक्नुहुन्छ, तर हामी उहाँहरूको कुरा नसुनी आफ्नै स्वास्थ्यसँग खेलबाड गरिरहन्छौँ। साथीहरू, यस्ता धेरै चिजहरू छन् जुन हामीले रातिको समयमा कहिल्यै पनि खानु हुँदैन। यदि तपाईँले ती कुराहरू दिनको समयमा सेवन गर्नुहुन्छ भने ती खानेकुराले तपाईँलाई सधैँ स्वस्थ र निरोगी राख्छ र तपाईँ जवान देखिनुहुन्छ। तर यदि तपाईँले ती कुराहरू रातिको समयमा सेवन गर्नुहुन्छ भने तिनीहरूले तपाईँलाई बिरामी बनाउन सक्छन् र तपाईँको स्वास्थ्य बिगार्न सक्छन्। अब प्रश्न उठ्छ, ती कुन कुन कुराहरू हुन् जुन हामीले रातिको समयमा सेवन गर्नु हुँदैन? तपाईँलाई यस कथामा ती चिजहरूको बारेमा विस्तारमा बताइनेछ। त्यसैले कृपया यो कथालाई अन्त्यसम्म हेर्नुहोला, किनभने तपाईँको शरीर नै तपाईँको पहिचान हो। आउनुहोस्, अब ढिलो नगरी कथा नै सुरु गरौँ। एक समयको कुरा हो, एकजना गुरु जो आयुर्वेदमा महान ज्ञाता हुनुहुन्थ्यो, उहाँले आफ्नो शिष्यहरूलाई आश्रममा उपदेश दिइरहनु भएको थियो। त्यत्तिकैमा शिष्यहरूमध्ये एकजना उठेर सोध्यो कि गुरुदेव, एकपटक मैले रातिको समयमा दही खाँदै थिएँ, त्यही बेला मेरो हजुरबुवाले मलाई रोक्नुभयो। आखिर किन? दही त स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छ त। शिष्यको कुरा सुनेर गुरु मुस्कुराउनु भयो र भन्नुभयो कि हे पुत्र, दही साँच्चै स्वास्थ्यको लागि राम्रो हुन्छ, तर तिमी त्यसलाई रातिको समयमा सेवन गर्दै थियौ, जुन तिम्रो स्वास्थ्यको लागि सही होइन। रातिमा दही खाँदा यो तिम्रो लागि विष बन्न सक्छ, त्यसैले तिम्रो हजुरबुवाले तिमीलाई रोक्नु भएको हो। गुरुको कुरा सुनेर शिष्यले फेरि भन्यो, गुरुदेव, त्यसो भए हामीले रातिको समयमा कुन कुन चिजहरूको सेवन गर्नु हुँदैन, कृपया विस्तृत रूपमा बताइदिनुहोस्, ताकि भविष्यमा हामीले यस्तो गल्ती कहिले नगरौँ। त्यसपछि गुरुले भन्नुभयो, हे शिष्यहरू, आज म तपाईँहरूलाई यस्ता चिजहरूको बारेमा बताउँछु जुन हामीले रातिको समयमा सेवन कहिले पनि गर्नु हुँदैन। यदि तपाईँहरूले ती खानेकुराहरूलाई रातिको समयमा खानुभयो भने ती खानेकुराहरूले तपाईँको स्वास्थ्यलाई बिगार्नेछ। तर यदि तपाईँहरूले तिनै चिजहरू दिनको समयमा खानुभयो भने तिनीहरूले तपाईँको स्वास्थ्यमा एकदमै राम्रो फाइदा गर्नेछ। त्यसपछि गुरुले सबै शिष्यहरूलाई भन्नुभयो कि हे शिष्यहरू, आयुर्वेदमा भनिएको छ कि रातिको समयमा धेरै मात्रामा खानेकुरा खाँदा पाचन प्रणालीमा असर पर्छ र त्यसले तपाईँहरूको तौल पनि बढाउन सक्छ। गुरुले सबै शिष्यहरूलाई भन्नुभयो कि अब म तपाईँहरूलाई ती खानेकुराहरूको बारेमा बताउनेछु, तपाईँहरूले सबैले ध्यान दिएर सुन्नुहोला। अब सुरुवात गरौँ पहिलो कुराबाट, र त्यो पहिलो कुरा हो हरियो सागसब्जीहरू। हरियो सागसब्जीहरू स्वास्थ्यको लागि ठिक मात्र होइन, अत्यन्त लाभदायक हुन्छन्, तर रातको लागि भने एकदमै हानिकारक हुन्छन्। तपाईँलाई थाहा छ, जुन खानेकुरा दिनको समयमा अमृत समान हुन्छन्, त्यही खानेकुरा रातको समयमा विष समान किन हुन्छन्? तपाईँले प्राय सुन्नुभएको होला, हरियो तरकारी खाऊ र स्वस्थ जीवन बिताऊ। तर यदि तपाईँले यी तरकारीहरू रातिको समयमा खाँदै हुनुहुन्छ भने त्यसले तपाईँको निन्द्रामा असर पुर्याउन सक्छ। पालुङ्गो, रायो, मेथी जस्ता तरकारीहरू रातिको समयमा खाँदाखेरि तपाईँको पाचन प्रणाली बिग्रन सक्छ। यस्तो तरकारीहरूमा क्लोरोफिलको मात्रा बढी हुन्छ, जसले शरीरभित्र एसिडिटी बढाउँछ र पाचन प्रक्रियामा अवरोध ल्याउँछ। आयुर्वेदमा भनिएको छ कि यदि तपाईँले रातिको समयमा हरियो तरकारी खानुभयो भने तपाईँको शरीरमा वातदोष बढ्छ। जब वातदोष बढ्छ, तपाईँको निन्द्रा हराउँछ, पाचन प्रणाली सुस्त हुन्छ। जोर्नी तथा मांसपेशी दुख्ने समस्या आउन सक्छ। एन्जाइटी र डिप्रेसन पनि बढ्न सक्छ र नसाहरू पनि कमजोर हुन सक्छन्। यदि तपाईलाई हरियो तरकारी मनपर्छ र तपाई राति खाने बानीमा हुनुहुन्छ भने कृपया त्यो बानी परिवर्तन गर्नुहोस् र यी तरकारीहरू दिउँसो मात्र खाने प्रयास गर्नुहोस्। दिउँसो यी तरकारीहरूले अत्यन्त राम्रो फाइदा पुर्याउँछन्। हरियो तरकारीलाई कार्बोहाइड्रेटको राम्रो स्रोत मानिन्छ, जसले शरीरलाई ऊर्जा दिन सहयोग गर्छ। यस्ता तरकारीहरूमा भिटामिन, प्रोटिन, खनिज पदार्थ, फाइबर आदिको मात्रा अत्याधिक हुन्छ। हरियो तरकारीहरूमा ल्युटेन र जिएक्सिन जस्ता तत्त्व हुन्छन्, जुन हाम्रो स्वास्थ्यको लागि निकै लाभदायक हुन्छन्। यी तरकारीहरूमा एन्टिअक्सिडेन्ट उच्च मात्रामा पाइन्छ, जसले क्यान्सरका कोषहरू बढ्न नदिने र तिनीहरूलाई नष्ट गर्नमा मद्दत गर्दछ। स्तन क्यान्सर र फोक्सोको क्यान्सर रोक्न पनि यी तरकारीहरूले सहयोग गर्दछन्। यी तरकारीमा पाइने भिटामिन ए, भिटामिन सी जस्ता एन्टिअक्सिडेन्टले आँखालाई फ्री रेडिकल्सबाट बचाउँछ। त्यसैले नियमित रूपमा हरियो तरकारीको सेवनले आँखाको स्वास्थ्यमा राम्रो असर गर्छ। यसका साथै हरियो तरकारी छालाको लागि पनि निकै लाभदायक मानिन्छ। यसले अनुहारमा प्राकृतिक चमक ल्याउँछ। हामी छाला सम्बन्धी समस्या वा सुन्दरता बढाउन विभिन्न केमिकलहरू प्रयोग गर्छौँ, तर यदि तपाईँ स्वस्थ र सुन्दर छाला चाहनुहुन्छ भने हरियो तरकारीको सेवन गर्नुहोस्। यसमा रहेका एन्टिअक्सिडेन्टहरूले छालामा असर पार्ने ब्याक्टेरिया र फ्री रेडिकल्सलाई कम गर्छन्। त्यसैले दिनको समयमा हरियो तरकारीको सेवन गर्नुहोस् र आफ्नो स्वास्थ्य, छाला तथा आँखाको सुरक्षाको लागि यी लाभदायक खाद्य पदार्थहरूलाई आफ्नो दैनिकी जीवनमा समावेश गर्नुहोस्। फेरि गुरुले आफ्नो शिष्यहरूलाई दोस्रो कुरा बताउँदै भन्नुभयो कि दोस्रो कुरा हो सलाद। के तपाईँले कहिले सोच्नु भएको छ, जुन सलाद दिनको समयमा खानको लागि अत्यन्तै लाभदायक मानिन्छ, त्यो कसरी रातको समयमा तपाईँको स्वास्थ्यको दुश्मन बन्न सक्छ? आयुर्वेदको अनुसार सलादमा पाइने फाइबरले पाचन प्रणाली रातको समयमा निकै सुस्त हुन्छ। यसको कारणले तपाईँलाई अपच र पेट फुल्ने जस्ता समस्याहरू हुन सक्छन्। त्यसैले तपाईँले रातको समयमा सलाद खानबाट जोगिनुपर्छ। आयुर्वेदमा भनिएको छ कि रातको समयमा हाम्रो शरीरको अग्नि अर्थात् पाचन शक्ति निकै कमजोर हुन्छ र जब पाचन शक्ति कमजोर हुन्छ त्यति बेला सलादमा रहेको फाइबर पच्न सक्दैन। त्यो फाइबर तपाईँको पेटमा रातभर रहन्छ, कुहिन्छ र यसले तपाईँको पाचन प्रणालीमा खराब असर गर्छ। त्यसैले राति सुत्नुभन्दा अघि वा साँझ परेपछि सलाद नखानु राम्रो हुन्छ, ताकि तपाईँको पाचन प्रणाली राम्रोसँग काम गरोस् र तपाईँलाई कुनै पनि समस्या नहोस्। साथै यसले तपाईँलाई राम्रो निन्द्रा पाउन पनि सहयोग गर्दछ। फेरि गुरुले तेस्रो कुरा बताउँदै भन्नुहुन्छ कि तेस्रो कुरा जुन तपाईँले रातिको समयमा भुलेर पनि खानु हुँदैन त्यो हो दही। यो कुरा सुन्दा अलिक अचम्म लाग्न सक्छ, किनकि दही त पेटको लागि निकै फाइदाजनक हुन्छ। यसले तपाईँको पाचन प्रणालीलाई सुधार गर्छ र आयुर्वेदमा पनि भनिएको छ कि पेटसँग सम्बन्धित कुनै समस्या भए दही खानुहोस्। अब प्रश्न उठ्छ कि जुन दही दिनमा अमृत समान हुन्छ त्यो नै रातिको समयमा कसरी बिष बन्न सक्छ? दहीमा आइरनको मात्रा धेरै हुन्छ। त्यसैले यदि तपाईँले रातको समयमा दही खानुभयो भने यसले तपाईँको निन्द्रामा असर गर्छ। यसले तपाईँको निन्द्रा उडाइदिन्छ र तपाईँलाई राम्रोसँग सुत्न गाह्रो हुन्छ। यसका साथै आयुर्वेद अनुसार रातमा दही खानाले कफदोष बढ्छ। कफदोष बढ्दा थुप्रै समस्याहरू उत्पन्न हुन्छन्, जस्तै तौल बढ्न, पाचन सम्बन्धी समस्या आउन, शरीरमा अत्याधिक बलगम बढ्न, रक्तचाप बढ्न। यसका अतिरिक्त मानसिक समस्याहरू पनि हुन सक्छन्, जस्तै सधैँ सुस्त लाग्ने, थकान महसुस हुने, तनाव बढ्ने, सोच्ने र सम्झने शक्ति कमजोर हुने। अनि यति मात्र होइन, कफ दोषको वृद्धिले तपाईको छालामा चिप्लोपन आउन सक्छ र कपाल झर्ने समस्या पनि बढ्न सक्छ। त्यसैले यदि तपाईलाई यस्तो कुनै समस्या छ वा छैन, तर भविष्यमा पनि यस्तो समस्याबाट जोगिन चाहनुहुन्छ भने तपाईले रातको समयमा दही खान छोड्नुपर्छ। फेरि गुरुले शिष्यहरूलाई अर्को कुरा बताउँदै भन्नुभयो कि रातिको समयमा कहिल्यै पनि अङ्कुरिएको दाल खानु हुँदैन। सामान्यतया अङ्कुरिएको दाल सबैभन्दा लाभदायक मानिन्छ र धेरैजसो मानिसहरू यसलाई खाने गर्छन्। विशेष गरी ती केटा वा केटीहरू जसले तौल घटाउन चाहन्छन्, उनीहरूले रातको समयमा खाना नखाई अङ्कुरिएको दाल खाएर सुत्न जान्छन्। हो, यस्ता अङ्कुरिएको दालहरू पोषक तत्त्वको भण्डार त हुन्, तर रातको समयमा यिनीहरू खानाले विभिन्न प्रकारका समस्याहरू निम्त्याउन सक्छन्, किनभने अङ्कुरित दालहरूमा फाइबरको मात्रा धेरै हुन्छ र रातमा यसलाई खानाले तपाईको पाचन प्रणालीमा नकारात्मक असर पर्न जान्छ। यसले पाचन शक्ति कमजोर र अस्तव्यस्त बनाउँछ। यसका साथै आयुर्वेदमा पनि भनिएको छ कि रातको समयमा अङ्कुरिएको दाल खाँदा शरीरमा वातदोष बढ्छ र जब राति वातदोष बढ्छ तब तपाईको निन्द्रा बिग्रन थाल्छ, राम्रोसँग सुत्न सकिन्न, निन्द्रा अधुरो हुन्छ वा सुत्नै गाह्रो हुन्छ। त्यसैले स्वास्थ्य राम्रो राख्न र निन्द्रालाई सुरक्षित गर्न रातको समयमा अङ्कुरिएको दाल खानु उचित हुँदैन। त्यसपछि गुरुले शिष्यहरूलाई अर्को कुरा बताउँदै भन्नुभयो कि हे शिष्यहरू, पाँचौँ नम्बरमा आउँछ फलफुलहरूको कुरा। धेरैजसो मानिसहरू रातको समयमा धेरै मात्रामा फलफुल खान्छन्, विशेष गरेर ती मानिसहरू जो आफ्नो स्वास्थ्यप्रति अत्यन्त सजग हुन्छन्। उनीहरू सोच्छन् कि रातिको समयमा फलफुल खानाले स्वास्थ्य राम्रो हुन्छ, यसले कुनै हानि गर्दैन र तौल पनि बढ्दैन। तपाईले एउटा उखान त सुन्नुभएकै होला, हरेक दिन एउटा स्याउ खाँदा डाक्टर कहाँ जानु पर्दैन। तर यदि तपाईले ध्यान दिनुभयो भने त्यो उखानमा दिनको कुरा गरिएको छ, रातको होइन। त्यसैले तपाईले कहिल्यै पनि फलफुलहरू रातको समयमा खानु हुँदैन। आयुर्वेदको अनुसार फलफुलहरूमा फ्रुक्टोज र फाइबर हुन्छन् र यी दुवै कुराले रातिको समयमा तपाईको पाचन प्रणालीलाई सुस्त बनाउँछन्। यसको असर तपाईको पाचन प्रणालीमा पर्छ र यसबाट तौल पनि बढ्न सक्छ। त्यसैले मान्छेहरूको फलफुल खाँदा तौल बढ्दैन भन्ने कुरा पूर्ण रूपमा सत्य होइन। आयुर्वेदले सधैँ भन्ने गरेको छ कि फलफुलहरू सधैँ दिउँसो सूर्यास्त हुनुअघि खानुपर्छ। फलफुलहरू शरीरले राम्रोसँग काम गर्न मद्दत गर्ने विभिन्न पोषक तत्त्वहरूको स्रोत हुन्। फलफुलहरूको कारण शरीरमा प्रतिरोधात्मक शक्ति बढ्छ र शरीरका कोशिकाहरूको मर्मत गर्न सहयोग मिल्छ। फलफुलहरूमा प्राकृतिक रूपमा चिनी हुन्छ, साथै फाइबर र अन्य पोषक तत्त्व पनि हुन्छन्। तिनको कारणले शरीरमा चिनीको अवशोषण ढिलो हुन्छ र अचानक रक्तचाप बढ्दैन। फलफुलहरूमा पाइने केही पोषक तत्त्वहरू मानसिक स्वास्थ्यको लागि पनि लाभदायक हुन्छन्। फलफुलहरूको अर्को राम्रो कुरा भनेको यसमा क्यालोरी कम हुन्छ, बोसोको मात्रा पनि कम हुन्छ, तर फाइबर र पानीको मात्रा बढी हुन्छ। यही कारणले फलफुलहरूलाई डाइटमा समावेश गर्दा तौल नियन्त्रण गर्न सजिलो हुन्छ। फलफुलहरूमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। यसले शरीरका कोशिकाहरूलाई अक्सिडेटिभ स्ट्रेसबाट जोगाउँछ, जसले विभिन्न समस्या जस्तै हार्ट एट्याक, क्यान्सर जस्ता रोगहरूबाट जोगाउन मद्दत गर्दछ। फलहरू इन्जाइमले भरिएका हुन्छन्, जसले तपाईको पाचन प्रक्रियालाई राम्रो बनाउँछ। यी इन्जाइमहरूले शरीरमा प्रोटिन पनि पचाउन सहयोग गर्दछ। त्यसैले फलफुलहरू अवश्य खानुहोस्, तर दिनको समयमा खाइने फलफुलहरू तपाईको शरीर र स्वास्थ्यको लागि वरदान बन्न सक्छन्, तर रातिको समयमा खाइने फलफुलहरू समस्या बन्न सक्छन्। फेरि गुरुले शिष्यहरूलाई भन्नुभयो कि अब कुरा गरौँ अर्को कुराको, त्यो हो अत्याधिक भोजन। के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? तपाईले कहिल्यै पुरै थालभरि उकुस मुकुस हुने गरेर धेरै खाना खानुभएको वा कुनै कार्यक्रममा गएर अत्याधिक खाना खानुभएको छ? त्यसपछि पेट फुलेको, असहज भएको?
यस्तो त लगभग सबैसँग कुनै न कुनै दिन भएकै हुन्छ। जब हामी अत्याधिक मात्रामा खाना खान्छौँ या अत्याधिक मात्रामा भारी भोजन गर्छौँ, तब निन्द्रामा असर पर्छ, निन्द्रा आउँदैन, किनकि यस्तो भारी खानाले हाम्रो पेटमा अत्याधिक दबाब दिन्छ। आयुर्वेद अनुसार रातिको समयमा भारी भोजन गर्नु तपाईँको पाचन प्रणालीलाई सुस्त बनाउँछ, जसको कारणले तौल बढ्ने सम्भावना धेरै गुणा बढ्छ। आयुर्वेदमा भनिएको छ कि भारी खानेकुरा खाँदा तपाईँको शरीरमा कफदोष बढ्छ र जब कफदोष बढ्छ, तपाईँको निन्द्रामा समस्या आउँछ। रातभर राम्ररी निन्द्रा नलागेपछि बिहान उठ्दा शरीर भारी लाग्छ, अनुहार सुन्निन्छ, थकान महसुस हुन्छ अनि पुरै शरीर नै सुस्त र बोझिलो लाग्न थाल्छ। त्यसैले रातिको समयमा सधैँ हल्का, पच्ने, सजिलो र कम मात्राको भोजन गर्नुपर्छ। यसले तपाईँलाई राम्रो निन्द्रा, हल्कापन र स्वास्थ्य सबै मिल्छ। त्यसपछि गुरुले सबै शिष्यहरूलाई भन्नुभयो कि आजको अन्तिम कुरा हो तेल मसलाले भरिएको खाना र पेय पदार्थहरू। के तपाईँले कहिले राति अत्याधिक मसालेदार खाना खाएको अनुभव गर्नुभएको छ अनि त्यसपछि सुत्ने प्रयास गर्नुभएको छ? यदि गर्नुभएको छ भने तपाईँले पक्कै पनि महसुस गर्नुभएको होला कि पेटमा जलन हुन्छ, असहज महसुस हुन्छ अनि निन्द्रा आउँदैन। मसालेदार खाना खाँदा पेटको डाइजेस्टिभ सिस्टम अत्याधिक सक्रिय हुन्छ, जसले गर्दा हाम्रो निन्द्राको साइकल नै बिग्रिन्छ। यही कारणले रातभरि आराम गर्न गाह्रो हुन्छ, बारम्बार कोल्टो फेरिनुपर्छ अनि बिहान थकित महसुस हुन्छ। त्यसै गरी राति चिया वा कफी पिउँदा पनि निन्द्रामा समस्या आउँछ। यी पेय पदार्थहरूले शरीरमा एसिडिटी बढाउँछ। तपाईँले रातिको समयमा चिया या कोल्ड ड्रिङ्क्स कहिले पनि पिउनु हुँदैन, किनकि यी दुवै तपाईँको स्वास्थ्यको लागि अत्यन्त हानिकारक हुन्छन्। चियामा हुने क्याफिन तत्त्वले पेटको एसिड झनै बढाउँछ, जसले पेटमा जलन ल्याउँछ। चियामा हुने थियोफिलिन नामक रसायनले शरीरमा पानीको मात्रा घटाउँछ, जसको कारण कब्जियत हुने सम्भावना बढ्छ अनि बिहान तपाईँ राम्रोसँग फ्रेस हुन सक्नुहुन्न। रातिको समयमा चिया पिउँदा चिन्ता, बेचैनी र निन्द्रा नआउने समस्या पनि बढ्न सक्छ। कोल्ड ड्रिङ्क्सको कुरा गर्दा त्यसमा सुक्रोज नामको तत्त्व पाइन्छ, जसले फ्रुक्टोज बनाउँछ। फ्रुक्टोजबाट शरीरमा अत्याधिक क्यालोरी आउँछ, जसले गर्दा तौल बढ्छ। कोल्ड ड्रिङ्क्सहरूमा ग्लुकोज र फ्रुक्टोजको मात्रा धेरै हुन्छ र यिनीहरू पचाउन कलेजोले धेरै मेहनत गर्नुपर्छ। यसले लिभरमा सुजनको समस्या ल्याउन सक्छ। साथीहरू, आशा गर्छु तपाईँले यो कथाबाट धेरै कुरा सिक्नुभयो। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।